मलाई कस्तो लागेको छ भने वास्तवमा नेपाल बनाउने जनता चाहिँ फर्स्टमा धरानीहरूले सुरु गरेको छ। धरानवासीले चाहिँ एकदम जनचेतना आएको धरानवासी भएकोले गर्दा नै यत्रो धरानमा विकास सुरु भयो। अब यो सबै देशले सिक्यो भने देश बनाउने नेताले होइन, मलाई नेताले देश बनाउँछ जस्तो लाग्दैन। देश चाहिँ वास्तवमा जनताले नै बनाउने कारणले नेता चाहिँ कस्तो आर्थिक सङ्कलन भइरहेको छ।
मिडियाकर्मीकै कारणले चाहिँ
किनभने यो मिडियाकर्मी थिएन भने त धरानमा के भएको छ, देशमा के भएको छ कसरी थाहा पाउनु, होइन? त्यस कारणले
यहाँ उपस्थित हाम्रा मिडियाकर्मी साथीहरू, यहाँ हाम्रो मेयर साहब अनि हाम्रो मानन बुढापाका मान्छे गुरुजी, धेरै ज्येष्ठ नागरिक हुनुहुन्छ र साथै यता दिदीबहिनीहरू ज्येष्ठ आमा हुनुहुन्छ। सम्पूर्णलाई म एकमुष्ट यो खानेपानी आयोजनाको तर्फबाट र मेरो तर्फबाट आसेवारो नमस्ते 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 नमस्ते। यहाँ म तपाईहरूलाई थोरै वाचन गर्न गइरहेको छु र उहाँहरूले सहयोग गर्नु भन्ने दाताहरूको नाम त्यो अनुसार तपाईँहरू उपस्थित भएर यो तपाईँहरूको पैसा बुझाएको यो रिसिप्ट भन्छ, अर्धकट्टी र रसिद, सहयोग गरेको रसिद चाहिँ लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। धेरै हतार हुने उहाँ चाहिँ उहाँको नानी चाहिँ अहिले कता पुर्याउनु पर्ने र त्यो भएकोलाई म उहाँलाई चाहिँ अलिकति छिटो म गरिदिन चाहन्छु। हवस् त, धन्यवाद। ल आइदिनुहोस्। भूपेन्द्र अबजुङ लिम्बू धरान 16 15,000 तपाईँले दिनुभएको यो प्राप्त भयो। अनि यस पछाडि चाहिँ म अलिकति वाचन गर्न चाहन्छु। यहाँ धेरै कुरा रहेछ यसमा, यो कुराहरू चाहिँ तपाईँहरूले सुनिदिनु होला। यो छुट्टै दिनुहोस् त। चन्द्र म वाचन गरिदिइरहेको छु। चन्द्र थापा गुरुङ धरान 18 अनि उहाँको स्वर्गीय श्रीमान डाक्टर रेम गुरुङ। अहो, उहाँ त एकदमै हामीलाई उपचार गर्ने र उहाँ एकदमै राम्रो गुरुजी, जहिले फर्सेलु ए दत्ते कहाँ छस्, यहाँ छु सर भन्थे। जहिले पनि उहाँले मलाई कुरा गर्दा त एउटा जोशी केटा होस् भन्थे, तर उहाँ बित्नु भएको छ। उहाँलाई म थोरै भए पनि उहाँलाई चाहिँ आत्माको शान्ति होस् भन्ने कामना गर्छु। र साथै उहाँले डाक्टर राम गुरु गुरुजी तपाईँ जहीँ भए पनि तपाईँले हामीलाई देखिरहेको छ, तर हामीले तपाईँलाई देख्दैनौँ, तर तपाईँको श्रीमती चन्द्रमाया थापा गुरुङले चाहिँ यहाँ 1 लाख रुपियाँ हामीलाई खानेपानीको लागि सहयोग गर्नुभएको छ। यसमा जोरदार ताली दिन म अनुरोध गर्न चाहन्छु। अब यसै तर्फबाट इन्द्ररानी सुब्बा र छोरी, इन्द्ररानी सुब्बा चाहिँ छोरी हुनुहुँदो रहेछ। उहाँको स्वर्गीय बुबा मेजर धनबहादुर सेरेङ सङबाङ कान्छा क्याप्टेन भन्छ। मेरो नाताले उहाँ मामा तथा बाजे पर्नुहुन्छ। उहाँले चाहिँ अनि अर्को हुनुहुन्छ स्वर्गीय आमा फुलमाया सुब्बामा, उहाँहरू स्वर्गीय जानुभयो र उहाँको छोरी इन्द्ररानी सुब्बामा छोरीले चाहिँ बाबुआमाको सम्झनामा 1,11,111 दिएर उहाँले यो खानेपानी योजनामा टेवा पुर्याएको म यहाँ जानकारी गराउँछु। र उहाँ बाजे र बोजूलाई पनि मेरो तर्फबाट दत्ते भनेर चिन्छन्। यता बस्नुहुन्थ्यो, पछि क्यान्सर क्याप्टेन यता हो घर, यता बस्नुहुन्थ्यो। हामी निस्किन्थ्यौँ सधैँ, हामी सानोमा यो क्याम्पमा जाँदाखेरि आउँथ्यौँ क्या, स्कुलबाट पहाडबाट भागेर आउँथ्यौँ। ए कता हिँड्स् भाते भन्थे, यतै आए भन्थे। मेरो चाहिँ आमा चाहिँ अब सिङ्ला कान्छीको छोरा भनेपछि उहाँले चिन्नुहुन्थ्यो र उहाँलाई म नातिबाट एक भावना गर्दै 1,11,111 मैले प्राप्त गरेँ खानेपानीको लागि। यो चाहिँ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। अम्बिका राई धरान 18 दुईटा पाइप हाल युके हो इन्द्र रानी ए अम्बिका, त्यो त म भन्दैछु, अम्बिका राई धरान 18 दुईवटा पाइपको लागि उहाँले 14,250 दिनुभएको छ। उहाँ अहिले हाल युकेमा हुनुहुँदो रहेछ। उहाँलाई पनि मेरो यो टेवा पुर्याएकोमा, खानेपानीमा टेवा पुर्याएकोमा धेरै धेरै धन्यवाद दिन्छु। हस् त, नमस्ते, सेवारो। अनि इन्द्र कुमारी सुनवार धरान 17 एउटा पाइप उहाँले पनि यो खानेपानीलाई टेवा पुर्याउनु भएको रहेछ। उहाँलाई पनि 7,125ले टेवा पुर्याएकोमा एक थुकी सुकी हजार थुकी नदी भनेको यही हो। त्यसले गर्दा उहाँले पुर्याउनु भएकोमा म धेरै धेरै आभार चाहन्छु, धन्यवाद। यसै गरी उपासी राई धरान 18 उहाँले पनि एउटा पाइप दिएर सहयोग गरेर टेवा पुर्याउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सुना थापा धरान 18 एउटा पाइप 7,125 दिएर उहाँले पनि टेवा पुर्याउनु भएको छ। धेरै धेरै धन्यवाद। सेवारो। सुना थापा भएन, सुना थापा होइन, अब सुना थापा भयो। भोज कुमार राई धरान 1 उहाँले चाहिँ स्वर्गीय छोरा विवेक राईको सम्झनामा दुईवटा पाइप 14,500 पुर्याउनु भएको रहेछ। आयो काल टप्प टिप्यो लग्यो भन्ने एउटा कथा छ। अनि त्यसले गर्दा के भने बाउ जानु पर्नेमा छोरा जानु पर्यो, यो त एकदम दुःखदायी नै कुरो छ। र उहाँ छोरालाई पनि म एकचोटि मौन गरिदिन्छु। र उहाँ भोज कुमार राईको दुईवटा 14,500, धन्यवाद।
अन्त झाडुबाट लाउँछु भनेको तपाईँहरूले कति काम गर्नुभएको छ कि कसम my God, हामी त भिडियो हेर्दाखेरि यति
पूर्णबहादुर राई धरान 11 एउटा पाइप किनेर उहाँले हामीलाई एकदम टेवा पुर्याउनु भएको छ 7,125 दिएर, धन्यवाद। कता हुनुहुन्छ? ए अनि लक्ष्मी देवान राई धरान 12 र धरान 12 उहाँले चाहिँ 1,01,111 कसको नाममा भन्दाखेरि स्वर्गीय क्याप्टेन कृष्णबहादुर राईको र स्वर्गीय प्रेममाया राईको स्मृतिमा उहाँले गर्नुभएको छ। उहाँ दुईजना बितेर गए तापनि उहाँ यतै हुँदै हुनुहुन्छ। र यो तपाईँ लक्ष्मी देवी राईले यो योगदान गरेको र पानी जस्तो ठाउँमा तपाईँले चाहिँ यो सहयोग पुर्याएकोमा यो पानीलाई उहाँले एकदमै राम्रो हेरेर कोकाबारा देवीलाई मेरो नमस्ते। तपाईँले पनि पानी हामीलाई दिएर हिजो उहाँ कोका खोलामा नुहाउनु जान्थ्यो भने अब हाम्रो धरानको ट्याङ्की ट्याङ्कीमा कोका खोला पानी धरानमै नुहाएर टाढो किन जाने भन्ने भएको हुनाले यो चाहिँ क्याप्टेन कृष्णबहादुर राई र प्रेममाया राईको नाममा म एक सम्झना झुकिदिन चाहन्छु। उहाँहरूले पठाउनु भएको छ। फेरि पनि म भन्छु 1,01,101 दिएर हामीलाई टेवा पुर्याउनु भएकोमा धेरै धेरै धन्यवाद। सेवारो कता उहाँ टेन्जियरको हुनुहुँदो रहेछ। लु दिदी सेवारो। अब यहाँ रसिद छ,
रोकिँदैन, यो दिइराख्नु नै पर्छ।
एकछिन म
कहिले प्रोजेक्ट के बन्छ, कहिले के बन्छ, कहिले के बन्छ है, हामीले सहयोग हामीले नदिएर अनि हामीले नदिएर कसले दिन्छ?
रसिद त्यहाँ अरू छैन। ल रसिद गरौँ
हामीले सहयोग त्यस्तो हामीले सोचाइ नै त्यस्तो।
हुन्छ। खड्कबहादुर राई धरान 8 ए धरान 2 शान्तिपथ र 5वटा पाइप उहाँले गर्नुभएको रहेछ। 35,606 रुपियाँ हामीलाई अनुदान गरेर चाहिँ उहाँले धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँ कता हुनुहुन्छ? ए ल हजुर, सेवारो सेवारो। विमला उदास धरान 7, विमल उदास धरान 7, अघि यहाँ हुनुहुन्थ्यो गयो जानु। ए ल हजुर, उहाँले गर्नुभएको रहेछ, धन्यवाद धेरै। राजेन्द्र सुआबा लिम्बू धरान 16, उहाँ पनि मेरो मामाको छोरा हुनुहुन्छ। उहाँले चाहिँ जम्मा 10वटा पाइप सहयोग गरेर अक्षरी रुपियाँ 71,212 रुपियाँ 81 पैसामा उहाँले पाइप हस्तान्तर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, तालीले स्वागत गरिदिनुहोस् हजुर।
किशोर राई र सरिता लिम्बू धरान 10 71,500 रुपियाँ दिएर उहाँले पनि धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। को एक किशोर राई र सरिता लिम्बू, यता लो, यता लो, यता अगाडि। यो हाम्रो सरिता लिम्बूज्यूले र किशोर कुमार राई, किशोर राईज्यूले धरान 10बाट 71,500 पैसा रुपियाँ लिएर चाहिँ 10वटा पाइप उहाँले चाहिँ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एकदम राम्रो हाम्रो सरको, हाम्रो मेयर साहबको यो काम हो।
जित कुमार लिम्बू धरान 2 शान्तिपथ, उहाँले चाहिँ 5वटा पाइपको लागि 35,606 दिएर चाहिँ उहाँले चाहिँ 606 40 पैसा दिएर चाहिँ धेरै धेरै धन्यवाद। आशीर्वाद। निरज प्रधान ललितपुर 7,200 दिएर उहाँले गर्दा निरज प्रधान कता हुनुहुन्छ?
पर हुनुहुन्छ निरज सर,
निरज प्रधान
ललितपुरबाट आउनुभएको उहाँले पनि आएर सहयोग गर्नुभएको छ यहाँ 7101 पाइप बराबर।
7,200 उहाँले चाहिँ निरज प्रधान ललितपुरबाट 7,200 काठमाडौँबाट पनि उहाँले यसरी गर्दै हुनुहुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। श्रीमाया लिम्बू धरान 19 2,000 उहाँले दिएर जानुभयो। कता जानुभयो श्रीमाया लिम्बू? ल ठिकै छ, उहाँ आउनु भएन, उहाँ हतार छ भन्नुहुन्थ्यो, उहाँ गर्नुभयो।
मामा बेल्चाहरू पनि दिनुभएको छ है।
यसै गरी युमा समूह गुरुङ गुरु सञ्चारानी ग्रुप धरानबाट चाहिँ सञ्चारानी ग्रुप धरानबाट चाहिँ 49,848 रुपियाँ 97 पैसा गरी 42 फिट 6 3बाट 6 6 56 30 6 36 6 7 42 7वटा पाइप चाहिँ प्रदान गर्नुभएको उहाँले हस्तान्तरण गर्नुभएकोमा हामी धेरै धेरै धन्यवाद। हजुर ल यता आउँ त तपाईँहरू होइन, ल
बाँकी सीता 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 लिम्बू होइन, सीता लिम्बू तिनीहरू चाहिँ भएन हामीले नै।
जरुर गर्नुहुन्छ क्या, गर्दैछ, गर्दिनँ भन्नेले पनि गर्नु थाल्यो।
तपाईँ पनि उतै हुनुहुन्थ्यो, सँगै आउनुभयो भनेपछि यो अभियान हेरिरहनु भएको।
हजुर, सँगै सँगै एकदमै एकदमै एकदमै। होइन, अरू च्यानल त फ्लप भइगयो नि, सबै च्यानल फ्लप भयो, तर पानीको च्यानल चाहिँ सबै खेलाइ खेलाइ हेर्छौँ क्या, कसले पानीको च्यानल दिन्छ त्यही हेर्छ।
फ्लप भयो, हामी त तपाईँहरूको हामीले तपाईँहरूलाई अनुहार नदेखे पनि तपाईँहरूको साउन्ड, तपाईँको स्वरले नै चिन्छौँ। तपाईँ यो मिडियाको, तपाईँ यो मिडियाको सब थाहा छ हामीलाई, स्वरबाटै चिन्छौँ।
यो पछिल्लो समय चाहिँ धरानमा यो एउटा सामाजिक सञ्जालमा अथवा यो मिडियाहरूबाट खालको एउटा यो अभियानलाई देखाउने गर्नु भएको छ नि, यो चाहिँ तपाईँहरूले यसबाट कसरी लिनुहुन्छ यसलाई?
यो जो चाहिँ हामीलाई मिडियाकर्मीहरूले हामीलाई देखायो नि, त्यस मिडियाकर्मीकै कारणले चाहिँ आर्थिक सङ्कलन भइरहेको छ। किनभने यो मिडियाकर्मी थिएन भने त धरानमा के भएको छ, देशमा के भएको छ कसरी थाहा पाउनु होइन?
के सबभन्दा तपाईँहरूकै ठुलो एक नम्बरमा।
त्यस कारणले मिडिया कर्म भनेको चाहिँ फेयर हुनु पर्यो। मिडिया कर्मले सत्य कुरा सत्य बाहिर निकाल्नु पर्यो होइन? अब जस्तै मिडिया कर्म भइसकेपछि चाहिँ भित्र भिडियो चाहिँ अर्कै अनि त्यसको टाइटल चाहिँ अर्कै राख्दाखेरि चाहिँ हामी झुक्किन्छौँ क्या। कहिले कहिले यसो हेर्छौँ हामी त टाइटल हेरेर हेर्छौँ नि त न्युज त होइन, तर त्यो सही राख्यो भने राम्रो हुन्छ जस्तो लाग्छ है मलाई।
अरू ठाउँमा त धरानमा डिफरेन्स छ नि अलिकति।
आकाश पाताल फरक।
हामी त एकता।
यो हाम्रो देश नेपालमा सायद देश बनाऊ भन्ने जति पनि अहिलेसम्मको गीतहरू छ होइन, देश बनाउने गीत के के गीत के के गीत छँदैछ। अनि पहिला पुरानो एउटा ब्ल्याक एन्ड व्हाइट फिल्म पनि थियो नेपाली आमाको, त्यो सिनेमाको नाम चाहिँ के पो आमा होला, त्यसमा नेपाली आमाको भन्ने एउटा गीतहरू पनि थियो। तर अब चाहिँ मलाई कस्तो लागेको छ भने वास्तवमा नेपाल बनाउने जनता चाहिँ फर्स्टमा धरानीहरूले सुरु गरेको छ। धरानवासीले चाहिँ एकदम जनचेतना आएको धरानवासी भएकोले गर्दा नै यत्रो धरानमा विकास सुरु भयो। अब यो सबै देशले सिक्यो भने देश बनाउने नेताले होइन, मलाई नेताले देश बनाउँछ जस्तो लाग्दैन, देश चाहिँ वास्तवमा जनताले नै बनाउने रहेछ भनेर बुझेको छु। त्यस कारणले नेता चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि जनतासँग एकदम नजिक कनेक्सन भएको र उसले चाहिँ एउटा मार्ग देखाउने, होइन, मार्गदर्शक नेता, सही नेता मार्गदर्शक भयो भने त्यो ठाउँ विकास हुन्छ भन्ने कुरा पत्ता लागेको छ है धरानबाट चाहिँ। त्यस कारणले अहिले नेपालमा हामीले हेरिबस्छौँ, राष्ट्रपतिको चुनाव हेऱ्यौँ, मन्त्रीमण्डल हुनेवाला चाहिँ हेऱ्यौँ, उपराष्ट्रपति हेऱ्यौँ, अनि हाम्रो अहिले रवि लामिछानेजीको पनि काण्डहरू हेऱ्यौँ। यो धेरै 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 कुराहरू हेर्दा जसुकैले त्यसै गरोस्, तर छातीमा यो देशको प्रेम छ र यो धरतीको चाहिँ पक्का पुत्र र पुत्री हो भने देशलाई माया गर्ने नेता निस्किनु जरुरी छ। र म चाहिँ भन्छु, नेता यदि लाइनमा आएन भने जनताको काम के हो? हो कि होइन त? आखिरी भोट दिएर त जनताले माथि लगेछ होइन? अनि सही नेतालाई भोट दिनु र नेताले पनि त्यो जनताको भोटलाई चाहिँ हेलचेक्राइ नगरोस् क्या, त्यसको रेस्पेक्ट गरोस्, भोटको रेस्पेक्ट गरोस्। जनताले पढाइसकेपछि त उसले त के गर्ने हो, देश बनाउने हो नि त। एक दिन हामी मरेर जान्छौँ, लाने के छ? केही छैन। जसले काम गर्यो उसले इतिहास लेख्यो। हर्क साम्पाङजीले इतिहास लेखिसकेछ, इतिहास रचिसकेछ। त्यस्तै अरू अरू नेताहरू पनि होस् भन्ने मेरो चाहिँ एउटा विश्वास पनि छ र एउटा मेरो प्रार्थना पनि हो कि हाम्रो नेताहरूले चाहिँ जनताको आँसु खुन पसिना भनेको भोट हो, त्यसलाई रेस्पेक्ट गरोस्, रेस्पेक्ट।